पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
र सुन्नसाथ भक्त समुदाय, यहाँले दिव्य दर्शन टेलिभिजन हेर्दै हुनुहुन्छ र हजुरले मलाई आफ्नो भएका मनमा भएका कुनै सुझावहरू भए अवश्य मलाई आफ्नो परमात्माको प्रेमी आत्मा यहाँहरू हुनुहुन्छ, यहाँहरूकै साथ र सहयोगले नै आज दिव्य दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा आइरहेको छु। हामी ध्यान केन्द्र आश्रम बनाउँदैछौँ, आयुर्वेदिक हस्पिटल निर्माण गर्दैछौँ। हजुरहरूको तनमन धनको सेवाको आवश्यकता रहेको छ। हजुरको सदिच्छाको हामीलाई अत्यन्त जरुरी छ। हजुरहरूको सद्भावना हामीलाई पर्याप्त मात्रामा चाहेको छ। त्यसैले कुनै पनि मनमा लागेका सुझावहरू छ भने अवश्य यहाँले सुझाव दिन सक्नुहुनेछ। र हजुरहरूको मनमा कुनै प्रश्नहरू उब्जेको छ भने पनि स्क्रिनमा दिएको नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हजुरको जीवनमा कुनै पनि समस्याहरू छ भने हजुरहरूलाई भूत भविष्य वर्तमान जान्ने इच्छा भएको भए पनि मलाई सम्पर्क राख्नुहोला। मैले धेरै जस्तो देश विदेशमा चिना हेर्ने गर्दछु। ज्योतिषशास्त्रको माध्यमबाट हजुरको कुनै पनि सङ्कट मोचन पाठहरू गर्नु परेमा हामीलाई सम्झिनुहोला र हामी हजुरहरूको हरेक सङ्कट मोचनबाट आज हाम्रा सुन्दर साथहरू कतिजनालाई कोरोना लागिरहेको छ, हाम्रो भक्तजनहरूलाई कोरोना लागिरहेको छ। हामीले यहाँबाट जानकारी पाएर पाठ गरिदिनाले त्यहाँ निको भएको अनुभव पाएको छु। त्यसैले हजुरको कसैलाई पनि दुःख परेको छ भने हामीलाई सम्झिसेला। हामी यहाँ बसेर परमात्मासँग आराधना प्रार्थना गर्नेछौँ, किनकि हामी धेरै जमात छौँ यहाँ अहिले। तसर्थ हजुरको पनि मनमा लागेको कुरा हामीलाई व्यक्त गर्नको लागि आग्रह गर्दै टेलिभिजनमा दिएको स्क्रिन हेरेर पनि हजुर कन्ट्याक्ट गर्नुहोला भन्दै म अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु। हजुरहरू साथमा रहिरहनुहोला, दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला भन्दै म अहिलेको प्रसङ्गबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। प्रणाम।
अब सबै ब्रह्ममुनिजीहरू उठेर नाच्नु होला अन्तिममा। चरी बनी उडो उडो लाग्छ मनैमा, चरी बनी उडो उडो लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडो उडो लाग्छ मनैमा, हे चरी बनी उडो उडो लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, हे कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय हो, प्रेम भावले ताली।
जय हो। ओ हो हो, गाई बाछालाई चरायो वनमा, ओ हो हो, गाई बाछालाई चरायो वनमा, गोपी ग्वालाको सङ्गमा वनमा, हे गोपी ग्वालाको सङ्गमा वनमा। हे राधा कृष्ण नाम जपो सबले मनैमा, राधा कृष्ण नाम जपो सधैँ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, हे कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, हे कहिले जय हो। सुन्दर साथीहरू, जति दिव्य दर्शन हेर्दै हुनुहुन्छ लाइभमा, यहाँहरू सबै नाच्नु होला घर घरमा बसेर 108 पारायणको आनन्द। जय हो। ओ हो हो, आधा रातैमा बन्सी बजाउने, ओ हो हो, आधा रातैमा बन्सी बजाउने, ब्रज नारीको मनै चोराउने, ब्रज नारीको मनै चोराउने। हे मधुर मधुर बन्सी बज्यो मधुबनैमा, मधुर मधुर बन्सी बज्यो मधुबनैमा, हे कहिले हामी पुग्ने होला वृन्दावनैमा, हे कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय हो, प्रेम भावले ताली।
ओ हो हो, राधा झुलेली कृष्णको सङ्गमा, ओ हो हो, राधा झुलेली कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा, शिरमा मुकुट छ बंसी छ हातमा। ए राधे श्याम नाम जपो सधैँ मनैमा, राज श्याम नाम जपो सधैँ मनैमा, हे कहिले हामी पुग्ने होला वृन्दावनैमा, हे कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, हे कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। आज मलाई कृष्णसँग नाच्न मन लाग्यो, आज मलाई कृष्णसँग नाच्न मन लाग्यो, हे कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो। सखीको साथमा कृष्णको पासमा, हे सखीको साथमा कृष्णको पासमा। जय हो। जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो, जमुनाजीको सुन्दर जलमा नुहाउन मन लाग्यो, वृन्दावनको कुञ्ज गली घुम्न मन लाग्यो, हे वृन्दावनको कुञ्ज गली घुम्न मन लाग्यो। हे आज मलाई कृष्णसँग नाच्न मन लाग्यो, हे आज मलाई कृष्णसँग नाच्न मन लाग्यो, हे कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो। हे सखीको साथमा धनीको पासमा। जय हो।
पाल उड्ने बेला नीलो गगनमा, सुख पाल उड्ने बेला नीलो गगनमा, मलाई पनि सुख पालमा बस्न मन लाग्यो, हे मलाई पनि सुख पालमा बस्न मन लाग्यो। आज मलाई कृष्णसँग नाच्न मन लाग्यो, आज मलाई राजीसँग नाच्न मन लाग्यो, हे कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, हे कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो। सखीको साथमा धनीको पासमा, सखीको साथमा धनीको पासमा, हे चरी बनी उडौ उडौ लाग्छ मनैमा, हे चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, हे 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 कहिले हामी पुग्ने होला वृन्दावनैमा। बोलो कृष्ण कन्हैयालाल की, आज की आनन्द की, 108 पाठ पारायण की, सर्वे सुन्दर साथ की, सम्पूर्ण ब्रह्ममुनिज्यूहरू की। र यहाँहरू सबैले अत्यन्तै सुन्दरसँग नृत्य गर्नुभयो। पक्कै पनि घरमा बसेर जुन दिव्य दर्शन टेलिभिजन हेर्नुभएको छ सबै सुन्दर साथहरू झुम्नुभयो होला। मेची महाकाली देश तथा विदेशबाट सबैले हेर्नुभएको छ। धेरैको शुभभाव, धेरैको अपेक्षाहरू प्राप्त भएको छ। र हाम्रो एमदास मलिचा दाजु पनि हामीसँग लाइभमा जोडिनु भएको छ। दाजुलाई पनि धेरै धेरै कोटी कोटी प्रणाम छ। यहाँ भएका सम्पूर्ण ब्रह्ममुनि सुन्दर साथको तर्फबाट हाम्रो सेवाभावी दाजुलाई पनि धेरै धेरै कोटानुकोट प्रणाम गर्दै हामी आजको यस प्रत्यक्ष प्रसारण कार्यक्रमबाट अब हामी विश्राम लिँदैछौँ। र हाम्रो विशेष विशेष भूमिका निर्वाह गर्नुहुने हाम्रो समादरणीय समाजका अग्रज व्यक्तित्व मणि पाण्डेज्यू, जसले दिव्य दर्शन टेलिभिजन प्रणामी समाजमा सञ्चालन गरेर धेरै ठुलो योगदान मिडियाको क्षेत्रबाट पुर्याउनु भएको छ, उहाँप्रति एकदमै धेरै धेरै आभार व्यक्त गर्दै, जसले गर्दा धेरै सुन्दर साथ आमाहरू विशेष गरी जसले जुम आइडी खोलेर हेर्न जानुहुन्न, जसले यो मोबाइलको सानो स्क्रिनमा चाहिँ गुगल मिट लगायत विभिन्न मिडियाबाट जुन खालको प्रवचन भएको छ त्यसमा राम्रो खालको अडियो आमाहरूले कान सुन्न सक्नुहुन्न, त्यस्ता आमाहरूको लागि एकदमै उपयोगी, आफ्नो घरमा ठुलो स्क्रिनमा बसेर आनन्दले हेर्न पाउने यति राम्रो सहज सुविधा यो जुन दिव्य दर्शन टिभीबाट हामीलाई प्राप्त भएको छ। म मणि पाण्डेज्यू लगायत सम्पूर्ण दिव्य दर्शन टोलीलाई धेरै धेरै आभार व्यक्त गर्दै एक महिनासम्म अझ हामी 24 दिनसम्म निरन्तर रूपमा दिव्य दर्शनमा रहनेछौँ र आशा छ त्यति समयमा हजुरहरूले यो ध्यान केन्द्र आश्रमको लागि जुन खालको माताजीबाट चितौनीको जुन प्रवचन बक्स भएको छ त्यो अत्यन्तै सारगर्भित छ। अब हामी त्यसलाई व्यवहारिक रूपमा उतार्नु छ। तसर्थ हजुरहरूले योग ध्यानको लागि पनि थोरै थोरै रकमहरू हजुरहरूले सहयोग गर्दै गर्नुहोला। यहाँहरूको आफ्नै ध्यान केन्द्र आश्रम हो, हजुरहरू नै आएर झुम्ने हो, हजुरहरू नै आएर यसै गरी नाच्ने हो। तसर्थ योभन्दा बृहत आश्रम निर्माणको लागि हामी अहिले 5 रोपनी जग्गामा फैलिएको बृहत हामी श्रीकृष्ण प्रणामी ध्यान केन्द्र आश्रम आयुर्वेदिक पद्धतिबाट उपचार गरिने विभिन्न थेरापी सहितको योगा सहितको हामी सुविधा सम्पन्न हस्पिटल निर्माण गर्दैछौँ। यो अभियानमा हजुर हामी सबैजना जुटौँ। हामीलाई जगद्गुरु महाराजश्री लगायत सबै साधु सन्तबाट आशीर्वाद प्राप्त भइसकेको छ। उहाँहरूको नेपाल आगमन हुने बित्तिकै हामी त्यसको बृहत रूपमा चाहिँ शिलान्यास गर्नेछौँ भने अहिले भएको भवनको समुद्घाटन पनि हामी गर्नेछौँ र 108 पारायण अहिले निरन्तर चलिरहेको छ। आज 27 पारायण पुरा भएको छ। भोलिबाट फेरि अर्को पारायण शुभारम्भ ब्रह्ममुनिज्यूबाट हुने नै छ भन्ने भावना व्यक्त गर्दै सम्पूर्ण आफ्नो आफ्नो घरबाट हेरिरहनुहुने धर्मपरायण भक्तजन सुन्दर साथी परमधामका प्यारा प्यारा लाडला आदरणीय परम आदरणीय आमा बुवा दाजुभाइहरू सबैको चरणकमलमा कोटी कोटी प्रणाम गर्दै यहाँहरू सबैले थोरै भए पनि एक पारायण त सबैको सदिच्छा यस कार्यक्रममा लाग्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। तसर्थ हजुरहरूले साली नदीको यो पुण्यभूमिको 108 पारायण आज कोरोनाको कारणले गर्दा सबैतिर कार्यक्रम बन्द भए तापनि हामीले यो दिव्य दर्शनको माध्यमबाट तपाईँहरूको घर घरमा हामी आउने प्रयत्न हामीले गरिराखेका छौँ। तसर्थ यो बहुमूल्य वाणीको श्रवण यहाँहरूले गरिरहनु भएको छ। यहाँहरू सबैले एक पारायण भए पनि लेखाएर सहयोग गर्नुहुनेछ, ब्रह्ममुनिको सेवा लेखाएर सहयोग गर्नुहुनेछ, भोजनको सेवा लेखाएर सहयोग गर्नुहुनेछ, ध्यान केन्द्रको लागि जुन रकम हजुरले सहयोग गर्नुहुनेछ, केही आफ्नो प्रेम पुष्प अर्पण गर्नुहुनेछ भन्ने भावना व्यक्त गर्दै
श्रीमद् तातम बानी पाठ पारायण भइरहेको आज सातौं दिनमा हजुर हामी प्रवेश गरेका छौँ र आज सप्तम दिवसीय कार्यक्रममा उपस्थित हुनुहुने ब्रह्ममुनि गुरुजनहरू, जसको गुरुजनहरूले आफ्ना आफ्नो स्थानबाट पाल्नु भएर हामीलाई ब्रह्मवाणी पाठ पारित गरिराख्नु भएको छ। र आज पाठ पारायण सबैले एक एक पाठ पूर्ण गर्दा 27 पारायण पुरा भएको छ। आज फेरि 27 पारायण प्रारम्भ भएको छ र ब्रह्ममुनि गुरुजनहरू सबैले परमात्मा श्री राज्यको बानी अविरल रूपमा पढिरहनु भएको छ। हाम्रो यस कार्यक्रमलाई सेवा दिनको निमित्त अमेरिका निवासी दिदी प्रतिभा श्रेष्ठज्यू, दाजु धनीदास श्रेष्ठज्यू र सुपुत्र अभिनव श्रेष्ठज्यूको आज भण्डारा सेवा रहेको छ र उहाँले सेवा पनि प्रदान गर्नुभएको छ। र अब आउने पूर्णिमाको दिनको लागि पनि उहाँले सेवा लिनुभएको छ दिदी प्रतिभा दिदीले। र उहाँहरूले हामीलाई अमेरिकाबाट 1,76,000 सेवा पठाउनु भएको छ। उहाँको लागि एकचोटि जोरदार तालीले ससम्मान गरिदिनुहोला। दिदी प्रतिभाजीले हाम्रो आश्रमको लागि प्रत्येक महिनामा हामीलाई $50 सेवा दिने प्रतिबद्धता दिनुभएको छ र त्यसै गरेर हाम्रो बनिरहने आश्रमको लागि पनि उहाँले सेवा अर्पण गर्ने भाव व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै दिदी प्रतिभाजी, दाजु धनीदासजी एवं अभिनव बाबुको आज जन्मबार परेको अवसरमा जन्मबारलाई लिएर आज आइतबार उहाँको जन्मबार परेको छ। अभिनव बाबुको जीवनमा सुख शान्ति र समृद्धि प्राप्त होस्। प्रतिभा दिदी एवं धनीदास दाजु लगायत सम्पूर्ण परिवारलाई सुख शान्ति र समृद्धिको कामना गर्दै आज उहाँहरूको विशेष सेवा रहेको छ। र त्यसै गरेर हामीलाई निजानन्द समूहमा रहेर श्रीकृष्ण प्रणामी सेवा आश्रम सुनाकोठी मन्दिरमा धेरै समय सेवा पुर्याउनुहुने दाजु लक्ष्मण थापाले हामीलाई यो बागा वस्त्रको लागि 17,000 सेवा अर्पण गर्नुभएको छ। उहाँलाई पनि उहाँको परिवारलाई पनि परमात्मासँग प्रार्थना गर्दै त्यसै गरी हाम्रो पुल्चोक निवासी माता पुजारी माता हुनुहुन्छ, उहाँले हामीलाई धेरै ठुलो सेवा दिनुभएको छ। तर उहाँले यति धन रकम नभनिदिनु भनेको हुनाले हामी उहाँको गोप्य सेवा लिएका छौँ र एक दिनको भोजन सेवाको लागि पनि उहाँले अर्पण गर्नुभएको छ। पुजारी माता दिदीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो कार्यक्रमको लागि सानो मैया दिदी श्रीकृष्ण प्रणामी बाइजुराज जिल्ला उपाध्यक्ष दिदीका सुपुत्र हरिशप विलास श्रेष्ठज्यू, त्यसै गरी उहाँको सुपुत्र कृतिज श्रेष्ठ बाबुको नामबाट पनि एक पारायण सेवा पठाउनु भएको छ र ब्रह्ममुनि भोजनको सेवाको लागि पनि उहाँले पठाउने भाव राख्नु भएको छ। त्यसै गरी हामीलाई शिवराम र नानी मैया पण्डितजीबाट रु 2100 सहयोग प्रदान गर्नुभएको छ र उहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै आजको कार्यक्रममा सेवा पुर्याउनुहुने विशेष सहयोगीदाता प्रतिभा र धनीदास दाजु अनि अभिनव बाबु लगायत सम्पूर्ण परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै हामी हजुरहरूलाई भजनामृत पिलाउँदै हुनुहुन्छ। भजन गायक केदार तिमल सिन्हाज्यू, तबलामा हुनुहुन्छ प्रवीण पोखरेलज्यू र ब्रह्मवाणी श्रवणको लागि दिव्य दर्शन टेलिभिजन क्यामेरामा यमुना बहिनी हुनुहुन्छ र प्राविधिक कार्यमा सहयोग गरिरहनु भएको छ भाइ लगायत यहाँ। त्यसै गरी दिव्य दर्शन टेलिभिजन संयोजक मणि पाण्डेज्यू र मनिषा बहिनीज्यू र लगायत सम्पूर्ण टिमहरू यो कार्यक्रममा सरिक हुनुहुन्छ। उपस्थित धर्मपरायण सुन्दर साथजी, राधा दिदीजी लगायत सबै सुन्दर साथ भक्तजनको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्।
कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले, राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे। कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ, मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले। साथी हो नभुलौ निज घर, साथी हो नभुलौ निज घर, त्यागी देऊ सपनाको त्यो रहर, त्यागी देऊ सपनाको त्यो रहर। कहिले पाउला प्रभुको दर्शन, कहिले पाउला कृष्णको दर्शन। मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको। कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। हे मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले। हे राधे हो राधे श्याम राधे हो राधे, राधे हो राधे श्याम राधे हो राधे। जीवन व्यर्थैमा गइसक्यो, जीवन व्यर्थैमा गइसक्यो, आधा त उमेरै भइसक्यो, आधा त उमेरै भइसक्यो। कहिले पाउला प्रभुको दर्शन, कहिले पाउला कृष्णको दर्शन। मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको। कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले। मुरलीको मधुर स्वरले, बंसीको सुरिलो तानले। हे राधे हो राधे श्याम राधे हो राधे, राधे हो राधे श्याम राधे हो राधे, राधे हो राधे श्याम राधे हो राधे, हे राधे हो राधे श्याम राधे हो राधे।
राधे हो राधे श्याम। आज परमात्माको कृपाले हाम्रो जीवनमा पनि प्रेम र आनन्द शान्तिले हामीलाई आनन्द दिइरहेको छ। यो कोरोनाको बावजुद पनि आज हामी धेरै त्रसित भएर बाँच्नुभन्दा, धेरै तनाव लिएर रहनुभन्दा यस्तै सत्सङ्ग सुनेर परमात्माको गुणानुवाद सुनेर हामी मनलाई आनन्दित र केन्द्रित हुनको लागि आज दिव्य दर्शन टेलिभिजन प्रत्यक्ष प्रसारणमा छौँ। र सुनसाथ भक्त समुदाय, आज हामीलाई हाम्रो कार्यक्रमको शोभा बढाउनको लागि हामीलाई साथ दिनुभएको छ प्रतिभा दिदी र उहाँको सबै धनीदास दाजु, त्यसै गरी अभिनव बाबु, उहाँहरूको आज भोजन सेवा रहेको छ भने, त्यसै गरेर अमेरिकाबाट भने, त्यसै गरी हामीलाई बाघा वस्त्रको लागि 17,000 सेवा सुनाकोठीबाट लक्ष्मण थापा दाजुले पठाउनुभयो। त्यसै गरी हाम्रो सेवाको लागि पुलचोक निवासी दिदी शोभा दिदीले हामीलाई गोप्यदान सेवा पठाउनु भएको छ। र त्यसै गरेर हाम्रो माताजीहरू यहाँ बस्नुहुने माताजीले हामीलाई 2100 सहयोग गर्नुभएको छ र नानी मैया आमाले, र त्यसै गरी अन्य सबै सुन्दर साथ भक्तजनहरूले आफ्नो आफ्नो तरहले सेवा गर्नुभएको छ। र हाम्रो उपाध्यक्ष दिदी सानुमैया दिदीको सुपुत्रहरू द्वयको पारायणहरू सेवा पठाउनु भएको छ। र त्यसै गरी हामीलाई सेवा नाम लेखाउँदै हुनुहुन्छ। हजुरले टेलिभिजन हेरेर सेवा नाम लेखाउने उत्सुकता भयो भने हामी यहीँबाट प्रत्यक्ष प्रसारणबाटै हजुरहरूलाई हजुरले दिएको सेवा हामी यहाँ लेखाउनेछौँ र जानकारी दिनेछौँ, बताउनेछौँ। र यहाँ नाम कसैको आएको जस्तो लागेको छ मलाई। र हजुर उमा पाण्डे सिरुतारबाट सेवा पारायण सेवाको लागि नाम लेखाउनु भएको छ 1600। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुर पनि कोही हुनुहुन्छ भने र समाजसेवी मधु कक्षपतिबाट पनि हामीलाई 25,000 सेवाको लागि नाम लेखाउनु भएको छ। उहाँको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोला। र उहाँको सुपुत्रीको विवाह छिटै होस् र शुभ होस् भन्ने कामनाको साथमा हामी उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ। र हामीलाई दिव्य दर्शन टेलिभिजन आज हामीले दिव्य दर्शनमा प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। हजुरहरूलाई परमात्माको असीम अनुकम्पाले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी यहाँहरूको सेवा सद्भाव र सहयोगले नै आज हामी यहाँसम्म पुगेका छौँ र हजुरहरूले हामीलाई सेवा दिइराख्नु भएको छ। र गङ्गा कोस्ती होस्तीबाटले पनि हेरिराख्नु भएको छ र जैलेन्द्र जजालले पनि हेरिराख्नु भएको छ र सबै भक्तजनहरूले हामीलाई धेरै माया गरेर साथ सेवा सहयोग पुर्याइराख्नु भएको छ। सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै त्यसै गरी हामीलाई सहयोग तत्काल आइरहेको छ। के होला नाम हजुरको? कल्पना थापाबाट पनि एक पारायणको सेवा आएको छ। उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। कल्पना दिदी हजुरलाई धेरै धेरै धन्यवाद छ। परमात्माको कृपा सबैलाई बनिरहोस् भन्ने शुभभावना र शुभकामनाको साथमा हाम्रो वरिष्ठ उपाध्यक्ष दाजु राजाराम तिवारीजी, उहाँले हामीलाई दृश्य अदृश्य रूपमा धेरै सेवा पुर्याइरहनु भएको छ र ममतामयी माता कृष्णकुमारी तिवारीको आत्मा दिव्यधाममा परमात्माको सानिध्यमा सदा सर्वदा निवास होस् भन्ने कामना गर्दै हाम्रो राजाराम दाजुलाई यो माइक हस्तान्तर गर्न चाहन्छु र त्योभन्दा पहिला भजन गायक केदार तिमल सिन्हाजी केही बताउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो अर्को आमा आउनुभएको छ, के अरे मथुरा दिदी आउनुभएको छ, मथुरा थापा दिदी हुनुहुन्छ र उहाँले पनि पारायण सेवा लेखाउँदै हुनुहुन्छ।
जय होस्, जय होस्। र सुन्दर साथी,
2000 सेवा पुर्याउनु भएको छ। जोरदार तालीले स्वागत गरिदिनु होला।
हजुरहरू पनि प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामीलाई फोन गरेर एक पारायण सेवा कम्तीमा पनि हजुरले टिपाउन सक्नुहुनेछ। र भर्खरै मात्रै टिभीमा हेर्दै हुनुहुन्थ्यो हाम्रो समाजसेवी सफल व्यवसायी मधु कक्षपतिज्यू। उहाँले बिहान मलाई फोन पनि गर्नुभएको थियो। उहाँको आमाले निरन्तर रूपमा यो कार्यक्रम हेरिरहनु भएको छ अरे, तसर्थ टिभीको माध्यमबाट भनेर बिहान केही सेवा गरौँ भनेर उहाँले चाहिँ 25,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद, धेरै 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 धन्यवाद दिन चाहन्छु। र उहाँको सुपुत्री जो अहिले क्याप्टेन हुनुहुन्छ, पाइलट हुनुहुन्छ, उहाँको चाहिँ शुभ विवाह हुँदैछ। उहाँको विवाहको पनि सफलताको कामना गर्दै यो सेवा उहाँले पठाउनु भएको छ। र हामी रक्षा जोशी हुनुहुन्छ, पाइलट हुनुहुन्छ र दुबईको चाहिँ एयरबस चलाउनुहुन्छ। उहाँको पनि विवाह राम्रोसँग सम्पन्न होस् भन्ने कामनाका साथमा हामी उहाँको नाममा पनि पाठ र प्रार्थना गर्नेछौँ। हजुरहरूले पनि आफ्नो जन्मदिन, शुभ विवाह लगायत विभिन्न धामवासी आत्माहरूको नाममा यसरी नै सेवाहरू हजुरले पठाउन सक्नुहुनेछ। र एक पारायण अघि नै माताजीले भन्नुभएको छ 1600 रुपियाँ छ। 1600 रुपियाँभन्दा माथि हजुरले जति पनि सेवाहरू, ब्रह्ममुनि सेवाहरू छ, पाठको सेवा छ, भोजन सेवा छ, त्यति मात्रै नभइकन ध्यान केन्द्र आश्रम निर्माणको लागि हामीले 25,000भन्दा माथि हामीले शिलालेखमा नाम राख्ने गरी आजीवन सदस्य 1008 सदस्य बनाउने हामीले सङ्कल्प लिएका छौँ। त्यसको लागि पनि धेरै नामहरू आइराखेका छन्। तसर्थ आजको हाम्रो सेवाकर्ता दिदीले पनि जुन कोठाको लागि पनि हामीलाई धेरै साथ सहयोग दिन्छु भन्ने अपेक्षा दिनुभएको छ। धेरैजनाले हामीलाई यो शुभभाव दिनुभएको छ। हामी कोठा बुकिङ गर्नेहरूको नाम पनि, हामी कोठा बनाइदिने दाताहरूको नाम पनि हामी केही दिनमा हामी उद्घोष गर्ने नै छौँ। 8-9 जना त हामीसँग भइसक्नु भएको छ। तसर्थ सम्पूर्ण भक्त महानुभावहरूले यो पारायणलाई सफल पार्नका निमित्त हजुरको एक एक पारायण पनि धेरै महत्त्वपूर्ण हुन्छ। तसर्थ हामी हजुरलाई धेरै भन्दैनौँ, एक पारायणको लागि कृपया हजुरले फोन गर्नुहोला भन्दै भर्खरै मात्रै सिरुटारबाट फोन गर्नुहुने उमा पाण्डे दिदीज्यू लगायत यहाँहरू सबै अहिले जुन अनलाइनबाट सेवा दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद प्रणाम गर्दै म यस संस्थाका वरिष्ठ उपाध्यक्ष, हाम्रो यस आश्रमको अभिभावक, हाम्रो दाता भनौँ, दानवीर भनौँ, हरेक कुराबाट हामीलाई साथ सहयोग र सेवा पुर्याउनु हुने हाम्रो समादरणीय वरिष्ठ समाजसेवी हाम्रा नेता पनि हुनुहुन्छ। काङ्ग्रेसको पार्टीमा लाएर अहिले जुन निर्वाचन प्रतिनिधिको रूपमा हामी उहाँ चाहिँ आज यो बागमती प्रदेशको हुनुहुन्छ र त्यसै गरी नेपाल चेम्बर अफ कमर्सको पनि बागमती प्रदेशमा हुनुहुन्छ लगायत विभिन्न व्यवसायको क्षेत्रमा संलग्न हुनुहुने समाजसेवी एवं यस संस्थाका वरिष्ठ उपाध्यक्ष राजाराम तिवारीज्यूलाई आफ्नो केही शुभभाव राख्नको निमित्त म यो माइक हस्तान्तरण गर्दै यहाँहरू सम्पूर्ण सुन्दर साथीहरूमा कोटि कोटि प्रणाम गर्न चाहन्छु। प्रणाम।
प्रणाम। आदरणीय मित्र मेरा केदारज्यू, व्यासमा आसीन मेरा माता अन्तर्राष्ट्रिय ख्यातिप्राप्त भागवत वाचिका र यो साँखु क्षेत्रकै नाम कमाउन सफल र साँखु क्षेत्रको गहनाको रूपमा यहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ। मातालाई कोटी प्रणाम गर्दै पूर्ण ब्रह्म परमात्माको कृपाले म यहाँहरू समक्ष मेरा आफ्ना दुई चारवटा कुराहरू राख्न गइरहेको छु। अब हामी 2071 सालमा चाहिँ यो श्रीकृष्ण सुधामृत सेवा संस्था स्थापना गरी एउटा हामीले चाहिँ यहाँ एउटा जग्गा पनि हाम्रो स्थानमा थिएन र यो एउटा भवन अहिले चाहिँ करिब करिब हामी सम्पन्न गरेर अब चाहिँ कम्तीमा 108 पारायण लगाएर यहाँ भव्य एउटा कार्यक्रम गरेर लगाउनु पर्यो र यसलाई चाहिँ पूर्णाहुति पनि अथवा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सुरुवात त गरी नै राखेका थियौँ, तर यसलाई चाहिँ कम्तीमा यो भवन एउटा पूर्ण गर्नु पर्यो र यो हामीलाई दाताहरूले दिएको जग्गा चाहिँ त्यो जग्गाबाट चाहिँ यहाँ हामीले चाहिँ साधनालय र औषधालय जुन यहाँ आमाहरूलाई बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ हामीले केही सेवा गर्न सकियोस्, निःशुल्क सेवा गर्न सकियोस् र दैनिकी यहाँ चाहिँ अघि पछि हाम्रो चाहिँ माघ मेलामा मात्र यो एक महिना होइन कि सधैँ यहाँ चाहिँ प्रवचन कार्यक्रम, औषधि उपचार, यहाँ आएर गफ गर्न सक्ने ठाउँ, आफूलाई भएको समस्या भन्न सक्ने, एउटा गुनासो सुन्न सक्ने स्थान बनोस् भन्ने हेतुले चाहिँ त्यो उद्देश्य राखेर हामीले चाहिँ यो एउटा संस्था चाहिँ स्थापना गरेका थियौँ। आज स्थापना गरेको 7 वर्ष करिब करिब पुरा हुन लाग्दाखेरि हामीले यो सम्पन्न हुन त गइरहेका छौँ, तर हामीले लक्ष्य लिएको भन्दा अलिकति हामी ढिला हुन गयौँ। विभिन्न कारण पनि भयो, हामीलाई पनि दाताले सोचे जस्तो हामीले चाहिँ पैसा पनि प्राप्त गर्न सकेनौँ र कोरोनाको कारण जुन कोभिड छ 2019 को कारणले पनि हामी अलिकति पछि पर्न गएको हो कि भन्ने भइरहेछ। अब यसमा पनि परमात्माकै कृपा छ, उहाँले जुन बेला चाहे त्यही बेला हुन्छ भन्ने हामीले चाहिँ उहाँको आदेशअनुसार यहाँ कार्यक्रम हुन्छ र यो सम्पूर्ण पूर्ण हुन्छ भन्ने चाहिँ मैले आशा लिएको थियौँ र हामीले संस्थाले आशा लिए अनुसार आज 108 पारायण चाहिँ पहिलो हप्ताको 27औँ पारायण चाहिँ हामीले बिहान यहाँ सम्पन्न गरेर दोस्रो 27औँ पारायण चाहिँ हामीले सुरु पनि गरिसकेका छौँ। 27जना चाहिँ ब्रह्ममुनिहरूले यहाँ पाठ पारायण पढिराख्नु भएको छ र अब 27 × 4 गरेर हामीले 108 पारायण चाहिँ यहाँ विभिन्न ठाउँ चाहिँ अब हल पनि सानो, प्रवचन पनि गर्नुपर्ने र यहाँ अहिले पण्डाल लगाएर अब ठुलो तामझाम गरेर गर्न सक्ने अवस्था पनि रहेन। यो यहाँहरूलाई सर्वविदितै छ। अब हामीले यो वर्ष अब यो कोरोनाको कारण यो नयाँ आएको कोरोना पनि अब अर्को वर्ष सकिएला, यो साल सकिएन भने पनि हामी अर्को वर्ष यहाँहरूलाई चाहिँ एकदम तामझामका साथ अर्को कार्यक्रम सम्पन्न गर्ने चाहिँ विश्वास दिलाउन चाहन्छौँ। र हामीले अहिलेसम्म जुन गरेको प्रगति अब भनौँ, अब आफूलाई आत्मसन्तुष्टि भएर यहाँ साँखुमा पनि केही परिवारजनहरू चाहिँ अब आत्मजागृति भएर तारतम्य ज्ञान लिइरहनु भएको छ। अब हामीले चाहिँ यो के भने अब माताजीबाट अघि हजुरले धेरै कुरा सुन्नुभयो कि अब अन्तिममा के रहेछ भने धेरै कुरा यो माताजीले घन्टौँ घन्टौँ भनेको कुरा चाहिँ यहाँ हामीले सुन्न सक्दैनौँ। जतिपल्ट रिमाइन्ड गरे पनि म मेरो उमेरकोले त सक्दिनँ, यो आमाहरूले, यो बुवाहरूले, यो बुढाहरूले अझ सुन्न सक्नुहुन्न होला भन्ने मलाई लागिरहेछ। त्यसमा चाहिँ चुरो कुरो चाहिँ मुख्य कुरो महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भनेदेखि परमात्मा पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको चरण कमलमा चाहिँ सम्झेर आत्मसमर्पण गर्न सक्यो भने त्योभन्दा ठुलो कुरा केही पनि रहन्छ। मैले चाहिँ अहिलेसम्म माताजीको त्यो सङ्गतबाट बुझेको कुरा चाहिँ यो आत्मा चाहिँ प्रभु हजुर नै हो भनेर जबसम्म हामीले भित्री हृदयबाट कोमल चरणमा चाहिँ प्रभु हजुर नै हो भनेर जबसम्म हामीले भन्न सक्दैनौँ तबसम्म हामी चाहिँ यो संसारमा यता भन्छौँ उता भन्छौँ भौतारिरहेको अवस्था छ। अब हामीलाई यो शरीरमा पनि एउटा एउटा रोगले च्यापिरहेको अवस्था हुन्छ। त्यो च्यापेर चाहिँ यता ऐया उता ऐया भनिरहेको बेला परमात्माको नाम कहाँ लिन सकिन्छ भने जस्तो पनि यो अनुभव हुँदो रहेछ। त्यसकारण पनि तपाईँहरूले अब यो परमात्मामा प्रभु हजुर शरण भनेर यहाँ आएर यो साँखु भेग अथवा साँखुभन्दा बाहिर यहाँ आएर चाहिँ यहाँ दिनौँ हामीले चाहिँ एउटा के भने योग साधना पनि यहाँ सिकाउने र चाहिँ अकुपञ्चर विधिबाट पनि हामीले पोहोरको पालि पनि एउटा यहाँ चाहिँ सिकाउने गुरु ल्याएर पनि सिकाएका थियौँ। र अब चाहिँ हामी के गर्छौँ भने यो नगरपालिकाले पनि अब यो अस्ति मेयर साहब आउनुभएको थियो, म चाहिँ यो सन्चो नभएको कारणले आउन सकिनँ, उहाँले पनि बोल्नु भएको छ, यसको लागि मैले परेको बजेट म विनियोजन गर्न तयार छु भनिदिनु भएको छ। उहाँले त्यो भन्नु पनि ठुलो कुरा हो र यो सरकारी सम्पत्तिको पनि यहाँ चाहिँ सरकारको पनि बजेटको केही अंश परेको छ र हामी लगायत माताजी केदारजी लगायत हामी सबै यो संस्थाका साथीहरूले केही चन्दा सङ्कलन गरेर आज यो भवन सम्पन्न गरेर यति भए पनि यहाँ बसेर माताजीले कम्तीमा चाहिँ यहाँ प्रवचन गर्ने ठाउँ बनाउनु भएको छ। यहाँ बसेर खानपिन गर्ने, यसो बसी बिहालो गरेर तपाईँहरूलाई दुःख सुखका कुरा साट्ने ठाउँ पनि यहाँ हामीले चाहिँ यो बनाउन गइरहेका छौँ। साँखु यसै त महत्त्वपूर्ण ऐतिहासिक र यो चाहिँ धार्मिक रूपले यो छँदैछ पहिलादेखि नै। शाली नदी, स्वस्थानी, वज्रयोगिनी माई, पञ्चमहालक्ष्मी, स्वस्थानीको मन्दिर पनि नयाँ बनेकै छ। तर त्यति भइकन पनि के भने एउटा हल बनेर यो चाहिँ जुन प्रवचन गर्ने र प्रवचनको माध्यमबाट जुन धर्मको बारेमा प्रचार गरेर त्यो एउटा गर्ने ठाउँ स्थानको चाहिँ अभाव पनि थियो, त्यो अभावलाई पनि हामीले चाहिँ पूर्ति गर्न अलिकति सम्भव भएका छौँ कि भन्ने हामीलाई लागेको छ। र यसमा माताजीको ठुलो योगदान छ। उहाँले गर्दा नै आज उहाँकै कारणले हामीले पनि जति गरेका छौँ उहाँकै कारणले गरिरहेका छौँ। उहाँलाई पनि परमात्माले आदेश दिनुभएको होला र हामीलाई पनि उहाँले ल्याएर जोडाएर परमात्माले तैँले यति गर्नुपर्छ, अब यो चाहिँ तेरो काम कर्तव्य त्यो यति हो भनेर मलाई अराउनु भयो जस्तो चाहिँ मैले चाहिँ यो अहिलेसम्मको काम गरेको हिसाबले अनुभव लिएको छु। र यसलाई पूर्ण गरेर पारी जुन दाताबाट जग्गा प्राप्त भएको छ, अब मेरो आमा अहिले हुनुहुन्न, परमधामवासी हुनुहुन्छ, उहाँकै नामबाट बुवा हुनुहुन्छ, बुवाको नामबाट मैले जुन त्यो संस्थालाई दिएको जग्गामा हामी एउटा राम्रो साधनालय बनाएर त्यहाँ अब कोठा कसैले निर्माण गरेर मैले आफै निर्माण पनि गर्न सक्नुहुन्छ नक्साअनुसार, यदि मैले खरिद गर्न सक्छु भने म खरिद गर्ने पनि गर्न सक्छु भनेर हामीले न्यूनतम मूल्याङ्कन राखेर यहाँहरूलाई धेरै पैसा नलिकन परमात्माको नाम जप ध्यान गर्न सक्नु मात्रै भयो भने पनि हामी त्यसैबाट सन्तुष्ट हुन्छौँ भनेर त्यो योजना अगाडि ल्याएका छौँ। अब यहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। आदरणीय माताजी हुनुहुन्छ, केदारजी हुनुहुन्छ र यहाँ यो जुन भक्ति दर्शन टेलिभिजनबाट यहाँहरूले चाहिँ दिव्य दर्शन टेलिभिजनबाट यहाँहरूले चाहिँ जुन लाइभ हेरिरहनु भएको छ त्यो लाइभमा पनि त्यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर हामीसँग चाहिँ सम्पर्क गर्न आउन सक्नुहुनेछ। र अब संस्थाको तर्फबाट मैले भन्नुपर्ने अहिले यति कुरा नै छ र बाँकी कुरामा को हकमा अब एक महिनासम्म भर्खर 7 दिन भयो, यहाँहरू सबै आएर उपस्थित भएर मापदण्ड नेपाल सरकारले तोके बमोजिमको मापदण्ड अपनाएर हामीले चाहिँ भागवत प्रवचन लगाइरहेका छौँ। माताजीको मुखारबिन्दबाट सबैले सुनेर आनन्द लिएर यो जीवनलाई सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै भोलिदेखि पनि सबैजना आइदिनु हुन म निमन्त्रणा पनि गर्दछु। र यति भन्दै म यो संस्थाको उपाध्यक्ष राजाराम तिवारीको तर्फबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, प्रणाम, जय नेपाल।
जय हो।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु दाजु राजाराम तिवारीज्यूलाई। उहाँको धेरै नै योगदान, सेवा, समर्पण छ। हरेक वर्ष हामीलाई उहाँले सेवा दिइरहनु भएको छ। यसपालि पनि उहाँले हामीलाई भोजन व्यवस्थापनको लागि चामल, आलु लगायत चिनी अनि केराउ लगायत बोडी, चिउराहरू जे जे छ उहाँले सेवा अर्पण गर्नुभएको छ। र बाँकी अझै पनि हामी उहाँसँग अपेक्षामै छौँ दाजुसँग, र किनभने हाम्रो लागि कुबेरै हुनुहुन्छ उहाँ। राज्यको कृपाले राजाराम तिवारीजी नाम र हामी बितकमा राजाराम झाजलबाई भनेर राजारामको नाम आउँदा झसक्क दाईलाई याद आउँछ, किनकि राजाराम दाई हाम्रो लागि राजाराम नै अग्रवाल बनेर आउनु भएको छ। बितकमा राजाराम अग्रवाल आउनुहुन्छ र यहाँ हामीलाई राजाराम तिवारी दाईले सेवा पुर्याउनु भएको छ। र साँच्चीकै यो भवन बनाउनमा बालगोपाल दाई र राजाराम दाई अहोरात्रि खट्नु भएको छ। बालगोपाल हाम्रो श्रेष्ठ दाई हाम्रो सहकोषाध्यक्ष हुनुहुन्छ यो संस्थाको। उहाँहरू द्वय नउभिदिएको भए हामी त सधैँ देशमा धाउँथेँ, हामी खालि परदेशमा थिएँ। आज हाम्रो कार्यक्रमलाई धेरै जस्तो साथ र सेवा विदेशबाटै आइरहेको छ र हामी विदेश विदेशमा यात्रा गर्दथेँ। 4 वर्ष कन्टिन्यू हामी परदेशमा थियौँ। विदेशमा हुनाले हामीले यो भवन कसरी बन्यो, कसरी तयारी गर्दै हुनुहुन्छ हामी पूर्ण रूपमा हेर्न पाएको थिएन। तर राजाराम दाई र अनि हाम्रो बालगोपाल दाईले अहोरात्रि खटेर यो भवनको यो मूर्त बनाउनु भयो। हामी 3 वर्ष भयो लगभग कोभिडको कारणले हामी विदेश जान नपाएपछि बाँकी हामीले निर्माण गर्नमा अलिकति समय लगायौँ र यो ठाउँ अहिले मूर्त यानि पूर्णताको रूपमा यो भवन तयार भइसकेको छ। अब यो भवनमा कुनै इँटा र भित्ता थप्नुपर्ने जरुरत छैन र हजुरहरूले दिएको योगदान र सेवा सबै हामी उद्घाटनमा सबै भक्तजन र सुन्दरसाथको नाम शिलालेखमा 71 सालदेखि 70 सालदेखि जसले सेवा गर्नुभएको थियो उहाँहरू सबैले जुन रूपमा हामीले शिलालेखमा नाम राख्छु भनेर वचन दिएका थियौँ त्यो शिलालेख हामी तयारी गर्दैछौँ र हजुरहरू हामीलाई अब पनि शिलालेखमा नाम जोड्न चाहनुहुन्छ भने हामी हजुरहरूको साथमा छौँ, हजुर हाम्रो साथमा हुनुहुन्छ। यो हजुरकै भवन हो। हामीलाई नगरपालिकाले, हामीलाई समाज कल्याण मन्त्रालयबाट र सभासदज्यू हाम्रो दीपक विकेलज्यू उहाँहरूबाट हामीलाई धेरै सहयोग आएको छ र हामीलाई वडाबाट सहयोग आएको छ। सबै सहयोग गर्ने दानवीरहरूलाई परमात्माको सुकृपा बनिरहोस्। मन्त्रालयदेखि लिएर वडादेखि लिएर नगरपालिकादेखि लिएर हाम्रो मेहर साहेबले हामीलाई हरेक वर्ष 5-5 लाख सहयोग हामीलाई छुट्याइदिनु भएको छ। यस वर्ष पनि हामीलाई 5 लाख रुपियाँ उहाँले छुट्याइदिनु भएको छ। त्यसैले हामी अगाडि ट्रस्ट बनाउन सफल भयौँ र हामीले माथि भवनमा लगभग अहिले हामीले 20 लाखभन्दा माथि खर्च यो वर्ष हाम्रो खर्च भएको छ। यो निर्माण कार्यको लागि हजुरलाई त्यो पनि जानकारी दिँदै जानेछौँ र बाँकी हाम्रो अहिलेको कार्यक्रमको लागि पनि हजुरको साथ र सेवा सहयोग प्राप्त हुनेछ भन्ने सबै भक्त साथसँग अपेक्षा राख्दै म अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, धामवासी आत्माओं की, आज की कर्ता परिवार की, वज्रयोगिनी माता की, माधव नारायण भगवान की, श्री स्वस्थानी माता की, प्राणी मात्र की, वैदिक सनातन हिन्दू धर्म की, नेपाल राष्ट्र की, गौ माता की, पशुपतिनाथ भगवान की जय।
जय हो, जय, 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 जय,
जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।
जय जय
प्रणाम।
श्याम।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?